डाक्टर उषा श्रेष्ठ खाँड, प्रसुति स्त्री तथा प्रसुति रोग विशेषज्ञ। सुरक्षित गर्भपतन भन्दा बित्तिकै हाम्रो के आउँछ भने तिनवटा कुरा आउँछ हैन। सबभन्दा पहिलो कुरा भनेको चाहिँ जुन चाहिँ गर्भपतन गर्ने ठाउँ हो, त्यो गर्भपतन गर्ने ठाउँ चाहिँ रेजिस्टर भएको हुनुपर्छ हैन। र अर्को कुरा चाहिँ गर्भपतन गराउने व्यक्ति, जसले गर्भपतन गराउँछ त्यो व्यक्ति पनि रेजिस्टर्ड हुनुपर्छ, भनेको तालिम प्राप्त हुनुपर्छ हैन। र अर्को भनेको चाहिँ तेस्रो भनेको चाहिँ गर्भपतन सम्बन्धी हाम्रो चाहिँ एउटा लोगो छ है, त्यो लोगो चाहिँ झुन्डेको हुनुपर्छ। यदि कुनै संस्थामा चाहिँ त्यो गर्भपतन गराउने लोगो झुन्डाइएको छ र सेवा दिने व्यक्तिले चाहिँ तालिम प्राप्त छ र त्यो सेवा दिने संस्था पनि स्वीकृत भएको छ, सूचीकृत भएको छ भने त्यस्तो ठाउँमा चाहिँ जो महिला गएर चाहिँ त्यो सेवा लिनुहुन्छ त्यसलाई मात्रै हामीले चाहिँ यो चाहिँ सुरक्षित गर्भपतन सेवा हो, यहाँ पाइन्छ, यसरी गरिन्छ भनेर चाहिँ भन्न सक्छौँ। यसमा चाहिँ के छ भने गर्भपतन भनेर हाम्रो देशमा चाहिँ कानुनी मान्यता प्राप्त चाहिँ 12 हप्तासम्मको लागि हो। 12 हप्तासम्मको यदि गर्भ छ भने कुनै पनि महिलाले चाहिँ आफूले चाहेको खण्डमा यदि महिलाले चाहिन् भने म यो गर्भ राख्न चाहिँ चाहन्न भनेर कुनै महिलालाई चाहिँ त्यस्तो किसिमको इच्छा भयो भनेदेखि चाहिँ उनले आफ्नो इच्छाले चाहिँ त्यो गर्भपतन गराउन सक्छिन्। यसमा चाहिँ श्रीमानको अथवा चाहिँ त्यसमा कुनै बोयफ्रेन्डको अथवा सासु ससुराको, आमा बाउको कसैको पनि दबाब हुनु हुँदैन, किनभने त्यो गर्भ भनेको महिलाको आफ्नो जिउमा भएको होइन, गर्भमा भएको कुरा हो। त्यो राख्ने अथवा नराख्ने भन्ने निर्णय गर्ने अधिकार चाहिँ महिलाले दिएको छ। त्यसैले गर्दाखेरि 12 हप्तासम्मको कुनै पनि गर्भ कुनै पनि स्टेटस भएको महिलाले, चाहे गर्भ त्यो महिला म्यारिड होस् अथवा अनम्यारिड होस् अथवा विडो होस् होइन, कुनै पनि स्टेटसको महिलाले यदि उहाँले चाहिँ त्यो चाहनुहुन्न, म राख्दिनँ भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो कानुनले नै दिएको छ, 12 हप्तासम्मको चाहिँ गर्भपतन गराउन पाइन्छ। जस्तो हाडनाता करणी भनेर चाहिँ हामीले 18 हप्तासम्मको गर्भलाई चाहिँ गर्भपतन गराउने व्यवस्था छ। र अब त्यो केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई बढाएर 22 हप्तासम्म पुर्याउने भन्ने कुरा पनि छ। सायद पछि गएर त्यो 22 हप्तासम्म पनि पुग्न सक्छ। अहिले हालसालको लागि चाहिँ हामीले 18 हप्तासम्मको लिएको छौँ। त्यसमा चाहिँ यदि महिलाले, हाम्रो महिलाले चाहिँ यदि कुनै पनि महिलाले म रेप भएको छु भनेर आइन् भने पनि हामीले चाहिँ महिलाले भनेको, उसले जुन कुरा भन्छ त्यो बोलेको आधारमा त्यसलाई नै हामीले चाहिँ कुनै अरू पुलिस केसहरू पनि गर्नुपर्ने हुँदैन अथवा अरू कुनै डकुमेन्ट पनि हामीलाई चाहिँदैन। यदि स्वयं महिलाले आएर म रेप भएँ, म यो गर्भपतन गराउन चाहन्छु भनिन् भने पनि एउटा क्राइटेरिया चाहिँ हामीले 18 हप्तासम्मको गर्भपतन गराउँछौँ। र अर्को चाहिँ हाड नाता करणी होइन, त्यस्तो चाहिँ भएको महिला छ भने त्यो यस्तो भयो भनेर कुनै महिलाले भन्न आइन् भने त्यसमा पनि हामीले चाहिँ 18 हप्तासम्मको गर्भलाई पतन गराउने चाहिँ हाम्रो व्यवस्था छ। अब यसमा के छ भने हुन त अब अहिले हाम्रो देशमा चाहिँ कानुनी मान्यता पाएकै 11-12 वर्ष हुन लागिसक्यो गर्भपतनले होइन। जुन हिसाबले हुनुपर्ने हो हामीले चाहेको अनुसार त अहिले धेरै नै एवारनेस बढिसक्न पर्ने हो, तर हामीले चाहिँ त्यो एवारनेस चाहिँ जति हामीले एक्सपेक्ट गरेका थियौँ त्यति जति अझै पाइएको छैन। भनेपछि यो फिल्डमा चाहिँ एवारनेस फैलाउने कुरामा चाहिँ अझै हामीले धेरै काम गर्नु बाँकी छ। रुरल एरियाहरूमा अब सिटीहरूमा पनि जति चाहेको हो त्यति नहुन सक्छ, रुरलमा त झनै कम छ। सबैजनालाई चाहिँ यो गर्भपतन भनेको चाहिँ हाम्रो कानुनले दिएको छ, सुरक्षित रूपमा गर्न पाइन्छ भन्ने कुराको जुन जानकारी हो, ज्ञान हो, त्यो सबैतिर चाहिँ अझै पुगिसकेको छैन जस्तो लाग्छ। त्यो फिल्डमा चाहिँ हामीले धेरै काम गर्नु बाँकी छ। र पहिलाको र अहिलेको हेऱ्यो भने त धेरै नै आकाश जमिनकै फरक छ होइन। पहिला पहिला जो सुरुमा जति बेला हामी भर्खर भर्खर मेडिकल अफिसर भएर काम गर्थ्यौँ त्यति बेला त यो गर्भपतन भनेर बोल्नलाई डर लाग्थ्यो। गर्भपतन भनेको त ठुलो क्राइम हो, यो त एकदम अपराधै हो, यो गर्नै नहुने कुरा जस्तो लाग्थ्यो। हामीलाई बोल्न डर लाग्थ्यो, बिरामी पनि भन्न सक्दैनथे, हामी पनि भन्न सक्दैनथ्यौँ, त्यस्तो पनि अवस्था थियो। हुन त्यो अहिले हिस्ट्री जस्तो लाग्छ है, यस्तो पनि थियो भने जस्तो लाग्छ। तर थियो किनभने आजभन्दा 20-22 वर्ष अगाडिको कुरा हेर्ने हो भने असुरक्षित गर्भपतन भएर हाम्रो चाहिँ म्याटर्नल मोर्टालिटी, मर्ने जुन मृत्युदर हुन्छ आइमाईहरूको, महिलाको, त्यो एकदमै हाई थियो। त्यो हाई मध्येमा चाहिँ एउटा कारण चाहिँ असुरक्षित गर्भपतन पनि थियो। अहिले हामीले चाहिँ त्यसलाई चाहिँ घटाएका छौँ होइन। त्यो घटेको कारणले गर्दाखेरि असुरक्षित गर्भपतन चाहिँ जुन हुने हो त्यो मातृ मृत्युदर त्यो कारणले पनि एउटा घट्नुको कारणमा त्यो छ होइन। अहिले त के भइरहेछ भने अब यो 2 वर्ष भयो होइन, गर्भपतन सेवा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ के अरे फ्री अफ कस्ट भनेको पैसै लाग्दैन। गर्भपतन सेवा चाहिँ जुन चाहिँ हाम्रो सरकारी संस्थाहरूबाट दिएको छ त्यसमा चाहिँ पैसै तिर्नु पर्दैन भनेको एकदम फ्री भइसक्यो यो सेवा चाहिँ। यो कुरा पनि धेरैलाई थाहा नहुनसक्छ, त्यो कारणले पनि अब हुनसक्छ। अर्को कुरा भनेको चाहिँ अब गराउने मान्छेले पनि आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन पर्यो। यस्तो असुरक्षित गर्भपतन गराउँदाखेरि मेरो शरीरमा चाहिँ हानि नोक्सानी हुनसक्छ अथवा पछि बच्चा जन्माउँदाखेरि गाह्रो हुनसक्छ, पछि रोगहरू लाग्न सक्छ, त्यो कारणले विभिन्न किसिमको इन्फेक्सनहरू हुनसक्छ अथवा पछि गएर सबफर्टिलिटी, बच्चा अब पछि जन्माउँछु भनेको बेलामा बच्चा जन्माउन पनि गाह्रो हुनसक्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। र अब अहिले चाहिँ अर्को एउटा प्रब्लम के देखिएको छ भने हामीले चाहिँ गर्भपतन चाहिँ दुई किसिमबाट गर्छौँ। एउटा चाहिँ मेडिकल एबोर्सन भन्छौँ हामीले, औषधिद्वारा गर्भपतन गराइन्छ, त्यसलाई चाहिँ हामीले 9 हप्तासम्मको गर्भलाई गर्भपतन गराइन्छ। अर्को चाहिँ 12 हप्तासम्म भनेको चाहिँ 9देखि 12 हप्तासम्म चाहिँ हामीले सर्जिकल भन्छौँ। त्यसमा चाहिँ सर्जिकल भनेको चाहिँ इन्स्ट्रुमेन्ट, एउटा क्यानुला इन्स्ट्रुमेन्टको युज गरेर, क्यानुलाको युज गरेर त्यसलाई चाहिँ निकालिन्छ होइन। त्यस गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो भयो भनेदेखि यो मेडिकल एबोर्सन आएपछि झनै अलिकति कम्प्लिकेसन रेट चाहिँ बढेको छ, हाई भएको छ। किन भएको छ भने जसरी पसलमा गएर हामीले सिटामोल किनेर दिनुहोस् मलाई यो टाउको दुख्यो भनेर खान्छौँ, त्यस्तै इजी किसिमबाट चाहिँ मेडिकल अबोर्सनको भनेको औषधि जुन गर्भपतन गराउने औषधि हो त्यस्तो औषधिहरू खाएर त्यसपछि त्यसले चाहिँ स्वास्थ्यमा चाहिँ एकदमै जटिल समस्याहरू लिएर आउनेहरू धेरै बढिरहेछन्। त्यही भएर त्यतापट्टि पनि ध्यान दिनुपर्छ। यदि खाने हो ठिक छ, सही तरिकाले खानुभयो भने मेडिकल एबोर्सन एकदमै राम्रो, किनभने औषधि खानुहुन्छ, औषधि खाइसकेपछि तपाईँले चाहिँ एज अ मेन्सुरेसन जस्तै महिनावारी भए जस्तै गरेर चाहिँ त्यो एबोर्सन भएर जान्छ। तर त्यही कुरा चाहिँ तपाईँले चाहिँ जुन चाहिँ सूचीकृत संस्थामा हो अथवा चाहिँ सम्बन्धित डक्टरकोमा गएर खानुभयो भने त्यसले एकदमै राम्रो काम गर्छ। तर त्यो नगरिकन कति हप्ताको गर्भ हो भनेर थाहा छैन होइन, त्यो गर्भ कहाँ बसेको हो, पाठेघरमा छ कि बाहिर छ कि भनेर पनि थाहा छैन, विक्स पनि थाहा छैन। यत्तिकै हचुवाको भरमा गएर चाहिँ औषधि पसलमा गएर किनेर खाँदाखेरि चाहिँ धेरै जटिलताहरूको सिर्जना भएको चाहिँ अवस्था अहिले छ। त्यतापट्टि पनि हामीले यो अवेरनेस चाहिँ धेरै फैलाउनु बाँकी छ। त्यसले गर्दाखेरि एउटा कुरा के बढिरहेको छ भने एक्टोपिक प्रेग्नेन्सी भन्ने जुन पाठेघरभन्दा बाहिर नलीमा बस्ने प्रेग्नेन्सी हो, त्यस्तो भएर आउनेको सङ्ख्या एकदमै धेरै छ। त्यसको एउटा कारण चाहिँ त्यो मेडिकल एबोर्सन आफू खुसीले खाएर के अब डाक्टरहरूले जाँचेर दिएर खाँदाखेरि अर्कै रिजल्ट हुन्छ, आफै खाँदाखेरिको रिजल्ट चाहिँ अर्को हुन जान्छ। भनेपछि हामीले चाहिँ खाना खाँदा पनि सल्लाह अनुसार होइन, सूचीकृत स्वास्थ्यकर्मी भएको ठाउँमा। र अर्को के छ भने हाम्रो चाहिँ अहिले नेपाल सरकारले चाहिँ मेडिकल एबोर्सन त हरेक जिल्ला जिल्ला हेल्थ पोस्टहरूसम्म पुर्याएको छ है। हेल्थ पोस्टहरूमा पनि सिनियर आइएनएमहरूलाई ट्रेनिङ दिएर हामीले पठाउँछौँ र उहाँहरूले दिनुहुन्छ। भनेपछि एटलिस्ट आफू खुसी नखाएर चाहिँ त्यहाँ हेल्थ संस्थामा पुगेर खायो भने त्यसबाट चाहिँ जुन असर हुने हो स्वास्थ्यमा त्यो एकदमै घटेर जान्छ र राम्रो पनि हुन्छ।